परीक्षितलाई जसलाई 7 दिनमा मृत्यु हुने श्राप लागेको छ, परीक्षित जसको नाम छ परीक्षित, हामी सबै हौँ। हामी सबैको जन्म 7 दिनभित्रै हुन्छ। शुभ अशुभ कर्म गर्छौँ हामी 7 दिनभित्रै, र मृत्यु पनि एक दिन यिनै 7वटा बारमा हुन्छ। तसर्थ परीक्षित हामी नै हौँ। कालो सर्पले राजा परीक्षितलाई डस्छ भन्ने जो श्राप थियो, त्यो कालो सर्प भनेकै कालो हो, जसलाई हामीले देखेका छैनौँ, तर नित्य निरन्तर त्यो काल हाम्रो पछि लागिराखेकै छ। समय बित्दैछ, बितेको समय फर्केर आउँदैन। र जो वर्तमान छ, वर्तमानमा हामीले जिउनु पर्दछ, वर्तमानमा जिउन जान्नु पर्दछ। हिजो के भयो हिजोको चिन्ता गर्ने होइन, आज वर्तमानलाई सुधार्ने। जसको वर्तमान सुध्रिन्छ उसको भविष्य उज्यालो हुन्छ। भोलि हामीले देखेको छैन, तर आज वर्तमानको सत्कर्तव्य नै भोलिको लागि एउटा उदाहरण बन्नेछ। भागवतको कथा 18 महापुराणको सार भनेको परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुःख दियो भने पाप लाग्छ। आफू खुसी हुँदै दुःख सुख जीवन भोग्दै अरूलाई पनि अलिकति खुसी तुल्याउने कोसिस गर्यो भने तिमीले पुण्य कमाउँछौ। यिनै दुईटा कुरा हुन्। परोपकारद्वारा पुण्य प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ। पाप कर्मद्वारा नरक प्राप्त हुन्छ, दुःखलाई प्राप्त हुन्छ। नरक भनेको दुःखको पराकाष्ठा हो, स्वर्ग भनेको सुखको पराकाष्ठा हो। जसले नरक जाने पनि कार्य गरेको छैन, पाप आदि कर्म गरेको छैन र पुण्य धेरै गरे पनि मैले गरेँ भन्ने अभिमान छैन भने त्यो व्यक्ति मुक्तिको द्वारको यात्री बन्दछ, पथिक बन्दछ। त्यो मध्यमार्गी व्यक्ति नै मुक्ति पदलाई प्राप्त गर्दछ। आउनुहोस्, हामी भागवतको कथामा आनन्द लिइरहेका छौँ। कृष्णां कृष्णं कृष्णहीना विभो तस्या विशुद्धिमन्विच्छन् सर्पं तमुदवासयत्। आज भगवानले वृन्दावनमा रहेर यमुनाको जल जो प्रदूषित भएको छ, यमुनाबाट एउटा कालिया नाग भन्ने 108 फण भएको विशाल सर्प बस्ने गर्छ। यो कालिया नागलाई यमुनाको जलबाट निकाल्ने मनमा सङ्कल्प लिनुभयो। किन भन्दा अघिल्लो दिन जति पनि ग्वालबालहरू यमुनाको जल पिउन गएका थिए, पानी पिउन गएका थिए, गाई बाछाले जति पनि पानी पिएका थिए, सबैको मृत्यु भयो। त्यहाँ चाहिँ भगवान हुनुहुन्थ्यो। भगवानले अनन्त दृष्टिद्वारा मृत सञ्जीवनी वृत्तिद्वारा दृष्टिद्वारा जगाइदिनु भयो, जीवित त गराउनु भयो। तर भगवानले विचार गर्नुभयो, सधैँभरि त म यहाँ रहन्न, त्यसले गर्दा यी ब्रजवासीले दुःख पाउँछन्, पशुपन्छीले दुःख पाउँछन् भनेर आज भगवानले मनमा सङ्कल्प लिनुभयो, भोलि म यमुनाको जलबाट, यमुना नदीबाट कालिया नागलाई बाहिर निकाल्छु। सङ्कल्प लिएर आउनुभयो र भोलिपल्ट सम्पूर्ण ग्वालबालहरूको साथमा भगवान श्रीकृष्ण बलरामलाई भन्नुभयो, हे बलराम दादा, तपाईँ चाहिँ भोलि हामीसँग नजानु है भन्नुभयो। किन? किन भन्दा बलराम हुनुहुन्छ शेष नाग। भगवानले दण्ड दिएर निकाल्न चाहनुहुन्छ भोलि कालिया नागलाई। मैले कालिया नागलाई दण्ड दिँदै गर्दा, यमुनाबाट निकाल्दै गर्दा कतै मेरा दाजु शेष नाग रिसाए भने या हे कृष्ण त्यसो नगर भने भने मेरो लीला पुरा हुँदैन, मैले सोचेको कुरा पुरा हुँदैन भनेर आज गाई बाछा चराउन जाँदा बलरामजी जानुभएको छैन, कृष्ण मात्रै जानुभयो अनन्त सखाहरूको साथमा। श्रीदामा, सुबल, नन्दन, भद्र, चित्ररथ, भगवानका धेरै अनन्त सखाहरू छन्, साथीहरू छन्। नदीको नजिकै पुग्नुभयो। बगरमा नवकोमल बालु आदिमा छेउमा अनेक प्रकारका दुबोहरू हरियो घाँस छन्, गाईबस्तु चर्न लागे। भगवानले भन्नुभयो, आज एउटा नयाँ खेल खेलौँ है, हामी नयाँ खेल खेलौँ भन्नुभयो। श्रीदामा नाम गरेको सखासँग एउटा गोल छ, गेँद सानो। ग्वालबालहरूले भगवान श्रीकृष्णले कदमको कुनै हाँगा भाँच्नुभयो।
अनि हातमा त्यो लट्ठी जस्तो लिएर मानौ कि अब क्रिकेट सम्झिँदा पनि भयो। राधे राधे। श्रीदामाको पक्षमा आदि भए, कृष्णको पक्षमा आदि भए, खेल खेल्दैछ। किन भन्दा श्रीदामाले भने मेरो यो गोल, यो मेरो गेन्द हराउनु भएन है, यहाँ त कालिया दहमा गयो भने, यमुनामा गयो भने निकाल्न सकिँदैन, बिस्तारै हिर्काउनु। कृष्णले हुन्छ भन्नुभयो। श्रीदामाको पालो आयो, बिस्तारै बिस्तारै खेल्दै हुनुहुन्थ्यो। जब कृष्णको पालो आयो, श्रीदामाले त्यो गोल गेन्द फ्याँके, कृष्णले एकचोटि मजाले हिर्काउनु भएको सिधै यमुनाको कालिया दहमा गएर छक्का भयो। राधे राधे, सिधै छक्का भयो। अब त श्रीदामाले भने मलाई त त्यही गेन्द चाहिन्छ, त्यही गोल चाहिन्छ। कृष्णले भने म त्यहाँ कसरी जाउँ, त्यहाँ त कालिया नाग बस्छ, तिमीलाई थाहा छैन, जति पनि पशुपन्छी त्यहाँ गएर पानी पिउँछन् सबै मर्छन्, चराचुरुङ्गी आकाशमा उड्दै गरेका त्यो विषको प्रभावले त्यहाँ झर्छन्, यति विषैलो छ यो सर्प, 108वटा फण छ, म त्यहाँ कसरी गएर त्यो गेन्दलाई ल्याउन सक्छु? श्रीदामाले जिद्दी गर्छन्। यो जिद्दी गराउनु पनि कृष्णकै इच्छा हो। जब बालकले जिद्दी गर्न लागे, भगवान श्रीकृष्णले भन्नुभयो आँखा बन्द गर। ग्वालबालले आँखा बन्द गरे। भगवान एउटा कदमको रुखमा चढ्नुभयो। एउटा हाँगा धेरै पर नदीतिर गएको छ, तर त्यो नदीको जो विषको कारणले गर्दा हाँगा सुकेको छ। भगवान कृष्ण त्यहीँ चढ्नुभयो। ग्वालबालले देख्दा देख्दै कालिया दहमा भगवान श्रीकृष्ण हाम फाल्नुहुन्छ। किन? त्यो गोल गेन्द लिनको लागि। गुरुदेव सुखदेव भन्नुहुन्छ, हे राजन, तम चन्दवेगमिसमीर्यमवेक्षतेन दुष्टां नदीं च खल संयमनावतारः कृष्ण कदम्बमधिरुह्य ततोतितुङ्गः मास्फोट्य गाढरसनो निपतदे विशोधे। भगवान श्रीकृष्ण यमुनामा हाम फाल्नुभयो। यमुनामा कालिया नाग यतिखेर सुतेको छ। अब त ग्वालबालहरू डराए, रुँदै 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 आमा बाबा भएको ठाउँमा गए। नन्द बाबालाई भने, मैया यशोदालाई भने, मैया यशोदा, हे नन्द बाबा, आज कृष्णले यमुनामा हाम फाल्नुभयो। त्यसले गर्दा सबै ब्रजवासीहरू भयभीत भए। भगवान श्रीकृष्णको दर्शन गर्न भनेर ब्रजवासीहरू अब जाँदैछन्। यता पानीभित्र चाहिँ के हुँदैछ त भन्दा हजारौँ ती नागिनहरू, कालिया नाग त सुतेको छ, घोर निन्द्रामा छ। भगवान श्रीकृष्ण जब पानीभित्र प्रविष्ट हुनुभयो, पानीमा अलिकति आवाज आउन लाग्यो। पानीभित्रको आवाज भएको कारणले गर्दा सुतेको कालिया नाग जाग्दछ। भगवान श्रीकृष्ण पहिले त नागिनीहरूसँग गफ गर्नुहुन्छ। नागिनले सोधे, अरे बालक, अरे मनुष्य बालक, तिमी किन आयो यहाँ? भगवान श्रीकृष्णसँग परिचय मागे। भगवानले भन्नुभयो, तिमीहरू को हो, आफ्नो परिचय देऊ। राजा भगवानले भन्नुभयो, तपाईँहरू को हुनुहुन्छ पहिले भन्नु न भनेर भन्दा यिनीहरूले भने, हामी कालिया नागका पत्नी हौँ, नागिन हौँ। भगवान श्रीकृष्णले भन्नुभयो, म पनि ब्रजमा आएको ग्वालबाल हुँ, कृष्ण हुँ। जे भए पनि नारीको मन, आमाको मन अलिकति दुख्दो रहेछ क्या र। आज यी नागिनहरूले भने, अरे मनुष्य बालक, तिमी यहाँबाट बाहिर निस्किहाल, किन भन्दा हाम्रा पति साह्रै क्रोधी छन्, रिसाएर उठ्यो भने तिमीलाई मार्छन्। भगवानले भन्नुभयो, होइन होइन, म तपाईँका पतिको दर्शन नगरी जान्न, जगाइदिनुहोस् आफ्ना पतिलाई। यत्तिकै वार्तालाप हुँदा हुँदा कालिया नाग जाग्दा भए भक्तजन। फुफुकार गर्दै भयङ्कर आवाज गर्दै जब कालिया नाग जाग्दछ, भगवान श्रीकृष्णलाई देखेर एकछिन त छक्क पर्दछ कि यो बालक अहिलेसम्म जीवित कसरी छ। यहाँ जोसुकै जीवजन्तु मनुष्य बालक आए पनि मृत्यु भइहाल्थ्यो, तर यो बालक जीवित छ, यो अद्भुत बालक रहेछ। आज यो नागले विचार गर्दैछ, फेरि मनमा विचार गर्छ, यसै गरी मनुष्यहरू यहाँ आउन थाले भने मेरो अस्तित्व हराउँछ, मेरो अस्तित्व सङ्कटमा पर्छ, त्यस कारणले मैले यसलाई दण्ड त दिनै पर्छ। भगवान श्रीकृष्णलाई डस्नको लागि भनेर कालिया नाग भगवान श्रीकृष्णको नजिकै आयो। भगवानको शरीरलाई यसरी बेर्न लाग्यो।
भगवानले आफ्नो शरीरलाई बढाउन लाग्नुभयो। जति जति यसले बेर्दै जान्छ अनि शिरमा पुगेर डस्छु भन्दै थियो, भगवानले आफ्नो शरीरलाई बढाउन लाग्नुभयो। अब कृष्णले आफ्नो शरीरलाई बढाउँदै लाँदा जसरी त्यो रुखमा बाँधेको डोरी हुन्छ नि, 2-4 वर्ष पछाडि कसिन्छ, त्यस्तै कालियानागलाई कष्ट हुन लाग्यो। यत्तिकैमा भगवान श्रीकृष्ण सानो बन्नुभयो, एकचोटि उफ्रिनु भएको सिधै कालियानागको फणमा चढ्नुभयो। अब त कालियानागको फणबाट ताण्डव गतिले मानवको नृत्य गर्नुहुन्छ। जुन जुन फणलाई कालियानागले माथि उठाउँछ त्यही फणलाई टेकेर तल दबाइदिनुहुन्छ। कालियानागसँग युद्ध भयो। अन्तमा कालियानागलाई थाहा भयो, ओहो यो कुनै सामान्य मनुष्य होइन, कुनै मनुष्य बालक होइन, यी त मेरा भगवान हुनुहुन्छ, यी त अनन्त अनन्त शेषशाहीमाथि शयन गर्ने भएका नारायण हुनुहुँदो रहेछ भनेर आज कालियानागले भगवानको वन्दना गर्छ, स्तुति गर्छ। हे प्रभु, मबाट गल्ती भयो, मबाट भुल भयो, मलाई क्षमा गर्नुहोस्। भगवानले भन्नुभयो, कालियानाग तिमी अब यहाँ नबस, जाऊ रमणक द्वीपमा। कालियानागले भने, मलाई त्यहाँ गरुडको भय लाग्छ, गरुडदेखि मलाई डर लाग्छ भन्दा अब तिमीलाई गरुडको भय हुँदैन, किन भन्दा तिम्रो शिरमा मेरा चरण चिन्ह छन्। तिम्रो शिरमा मेरा चरण चिन्ह भइसके, त्यसले गर्दा तिमीले गरुडदेखि अब डराउनु पर्दैन। कुनै समयमा राजा परीक्षितले प्रश्न गर्नुभयो कि कालिया नागलाई गरुडदेखि किन भय भयो, किन डर भयो भन्दा कुनै समयमा सौभरी नाम गरेका एकजना ऋषि यमुनामा तपस्या गर्दै हुनुहुन्थ्यो, गायत्री जप गर्दै हुनुहुन्थ्यो। जुनसुकै पनि जीवजन्तु गरुड आएर यमुनाको माछा टिपेर खान्छ। अहिले पनि यमुनामा माछा मार्ने चलन छैन। एकचोटि भनौँ न, राधे राधे। अब तपस्या गर्दै गरेको ठाउँमा, पूजा गर्दै गरेको ठाउँमा, तप गर्दै गरेको ठाउँमा, व्रत बसेको ठाउँमा कसैले हिंसा गर्छ, हत्या गर्छ भने त नराम्रो लाग्छ नि त। सौभरी ऋषिले सम्झाउनु भयो, अरे गरुड तिमी यहाँ आएर हिंसा नगर, मानेनन्। सौभरी ऋषिले श्राप दिनुभयो, आजदेखि उपरान्त तिमीले यहाँ आएर कुनै जीवजन्तु या माछालाई खान्छौ भने तिम्रो मृत्यु हुनेछ, श्राप दिनुभयो। त्यही भएर गरुडजी यहाँ आउँदैनथे। अब एक दिनको कुरा हो, यी जति पनि सर्पहरू छन्, नाग जाति छन्, नागलाई देख्ने बित्तिकै गरुडले मारिहाल्छ, भोजन बनाइहाल्छ। नागपञ्चमीको कथा हजुरलाई थाहा होला। जति पनि सर्प जातिहरू छन्, जहिले पनि गरुडले भोजन बनाउँछन्। एक दिन यी सबै सर्पहरू बसेछन् र भनेछन्, कसको जीवन कति दिनको कसैलाई थाहा छैन, गरुडले टिपेर खाइहाल्छ। त्यसले गर्दा हामीले पालो बनाऊ, गरुडको भोजन त बन्नै पर्छ, तर पालैसँग यसो गर्दाखेरि नियम बनाइयो भने अब कोही 2-4 वर्ष त बाँच्न सक्छ नि भनेर यसरी पालो बनाए। जब कालिया नागको पालो आयो, ऊ चाहिँ गएन। ऊ पनि शक्तिशाली थियो, म किन जाने, त गरुडको भोजन बन्न म किन जाने। अब नगइसके पछाडि गरुड र कालिया नागको युद्ध भयो। भाग्दै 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 यो कालिया नाग यमुनाको जलमा आएर बसेको थियो। त्यहाँ गरुड आउन सक्दैनथे, कारण यो थियो, श्राप थियो त्यहाँ। आज गरुडलाई भगवानले भन्नुभयो, तिमी रमणक द्वीपमा जाऊ भनेर भन्दा मलाई कालिया नागलाई भगवानले रमणक द्वीपमा पठाउँदाखेरि भन्नुभयो, मलाई गरुडको भय लाग्छ, डर लाग्छ भन्दा अब त्यहाँ तिमीलाई गरुडको भय हुँदैन, जाऊ। यो सुन्दर लीला जो छ भगवान कालिया नाग मर्दन भगवान श्रीकृष्णको लीलालाई सद्गुरुदेव शुकदेवले राजा परीक्षितलाई श्रवण गराउनुभयो। बोलिए भागवत भगवान।